अलिकति हामीमा पनि अलिक फरक फरक रहेछ, एउटा कुरा भन्ने अर्कोसँग अर्को गर्ने, फेरि राजनीतिमा अर्को भन्ने, यस्तो गऱ्यो भने त यो पुरानै खालको राजनीति भइगयो नि। एउटालाई हस् भन्ने, ओके भन्ने, फेरि अर्को गर्ने, केही ठेगानै नहुने भयो भने त्यो पनि भएन, एउटा त्याग्नु पऱ्यो पहिलो कुरा। मैले यहाँ किनभने ग्रिभान्सेस नराखिकन कसैका पनि बायस्ड खालको चाहिँ सोच पहिला नहोस्, मैले राख्नुभन्दा अगाडि यसले के बोलेको छ भने अलिक त्यसलाई मननै गर्नुहुन्छ त भन्दिनँ, तर एकैछिन चाहिँ अलिकति स्वतन्त्रतापूर्वक सुनिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ। यो प्र्याग्मेटिक यो ऊ खालको पार्टीमा प्रस्परिजम भनेर हामीले राखेको इजम चाहिन्छ भनेको छ, समुन्नतवाद भनेर राखेको छ। यसमा अघि हामीले रमन सरले नै भन्नुभयो, यहाँ कसले उहाँले सायद अशोकले नै भन्नुभयो, लोकतान्त्रिक परिवेशको पार्टी हो, लोकतान्त्रिक उसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छ। इकोनोमीको हिसाबले मोडर्न लिबरल र यो चाहिँ डिजिटलाइज इकोनोमी, त्यो चाहिँ नि ग्रोथ ओरिएन्टेड इकोनोमीमा हामी बेस्ड छौँ, जहाँ इभिडेन्स बेस्ड इकोनोमी छ। इभिडेन्स बेस्ड भन्नाले हरेक कुरा अहिले एडमिनिस्ट्रेसनदेखि चाहे त्यो चाहिँ नि जुडिसियरीदेखि अन्य कुराहरूमा पनि सबै खालको चाहिँ नि डेटाले के बोल्छ, हिजो उन्नति प्रगति कसरी भयो भन्ने बेन्चमार्क हुन्छ। योजना आयोगले योजना त बनाइदियो, सधैँ थन्क्याएर राखेर किराहरू लाएर खाने खालको अवस्था भयो, जसले गर्दा जेनजी मुभमेन्ट आयो। त्यो सबैको रियाक्ट गर्ने एउटा उसमा 23 र 24 गतिको आन्दोलन जुन आज हो, जायज माग थियो भन्ने मेरो बुझाइ हो। म प्रहरीमा 30 वर्ष रहँदै गर्दा इन्सपेक्टरबाट आइजी हुँदाखेरि पनि यो खालको भयावह अवस्थाको चाहिँ धेरै ठाउँमा हामीले नियन्त्रण गरेका थियौँ। मैले चाहिँ यो भन्नुभन्दा पनि मैले मुखले बोल्नुभन्दा तीर्थराम डङ्गोल भन्ने नेपाली कङ्ग्रेसका हुनुहुन्थ्यो, पहिला हवाईजहाज भनेर चिन्ह लिएर उको ऊ पनि हुनुभयो, मेयर पनि, उहाँले किताब राख्नु भएको छ, प्रहरीमा जथाभावी चाहिँ नचलाउने र नागरिकलाई सुरक्षित राख्ने चाहिँ प्रहरीमा सर्वेन्द्र खनाल देख्ने भनेर किताब छ, मैले लेखेको हो। मैले यो किन भनेको भने मलाई त्यो 23 र 24 कोले जुन जायज मागहरू हुँदाहुँदै त्यो मागलाई चाहिँ अलपत्र पारेर अन्तरिम सरकारले व्यवस्था गर्दै पुनः पनि फेरि त्यस्तै खालको अवस्था निम्त्याउने कुराको चाहिँ मैले खुलेर विरोध भनौँ समीक्षा भनौँ गरेको अवस्था छ। त्यही अवस्थामा पार्टी अन्तिम दिन यिनै मुद्दाहरूलाई पनि बेस बनाएर के रिफर्म भन्नुभयो, तर मैले प्राग्मेटिक कुरामा जानु पऱ्यो, इभिडेन्स बेस्डमा जानु पऱ्यो। के कारणले गर्दा यो मुलुकलाई यो जर्जर अवस्थामा बनाइयो, इकोनोमी हो in terms of political stability हो। हामी जहिले पनि भन्छौँ राजनैतिक स्थायित्व भएन, के कारणले स्थायित्व भएन भन्ने विषय त त्यहाँ छ नि। त्यही कुरालाई हामीले राखिदिउँ न, सबैसँग हृदय खुला गरौँ न भन्ने विषयमा कसैसँग केही पनि नगाइकन जे बुझिया छ अहिलेसम्मको अध्ययन विश्लेषण र मैले युनाइटेड नेसनमा 5 वर्ष सेवा गरेको र बाहिर मुलुकहरूमा पनि द्वन्द्वग्रस्त मुलुकहरूमा सेवा गरे बापत, त्यहाँ पिस अर्डर कायम गरे बापत अवार्डेड पनि भएको तपाईँको नेपाली नागरिक भएको हैसियतले यो मुलुकमा द्वन्द्वमै फसाउने काम पुनः भइरहेछ। माओवादीको पालामा पनि कम्ब्याटान्ट्सहरूलाई न्यायसङ्गत कुराहरू दिइएन र ती घाइते भयो, अहिलेसम्म अवस्था त्यस्तै भयो। प्रचण्डजी भनौँ सबैको कुरा काट्नु जरुर थिएन, व्यक्तिगत नभनेका हौँ, नीतिगत कुरामा मैले कुराहरू भनिरहेको छु। त्यो कारणले सबैको के पोखियो भन्दा 23 र 24 गतेको जुन घटना 23 गतेले गर्दा 24 गते निम्त्यायो। 23 गते पोलिटिकल घटना थियो भने 24 गतेलाई किन पोलिटिकल घटना हेरेन मलाई भन्नु? संविधानविद हुनुहुन्छ भने भन्नु पर्यो, हो भनिन्छ। 23 गतेका त्यतिका हताहत हुँदा सबैका आङ सिरिङ्ग हुने, पुल एकदम छैन मान्छेहरू हुने, भोलिपल्ट आउँदै गर्दा फेरि त्यसलाई छुट्याएर अलग गरेर हेर्ने राज्यले जुन हेऱ्यो, मैले यो कुरालाई त्यसरी नहेर्नु। म पनि पुलिसमा बसेको मान्छे, पुलिसलाई हताहत भएको राजधानीमा पिटी पिटी मारेको मान्छेको त म पनि विरोध हुँ, तर समग्रतामा भनिरहेको छु। त त्यो उसमा बनेको सरकार, त्यो फाउन्डेसनमा बनेको सरकारले जुन अपेक्षा थियो त्यो अपेक्षाहरू चाहिँ पूर्ण गर्नेतर्फ भन्दा पनि यो फेरि चाहिँ के भने इलेक्सनलाई नै प्रायोरिटाइज गरेर गरेको अवस्थाले गर्दा यो अवस्था आइरहेछ। म तपाईँ आजको विषय त आउनु त पर्यो त, कसरी आउने भन्ने। अब यो आजको विषय तपाईँ हामी भेलामा चाहिँ के भइरहेछौँ त? मलाई एउटा अर्को कुरो खड्कियो, तपाईँले बोलाउनु भयो त मै हुँ भन्ने र यही आए देश बचाउन सकिन्छ भन्ने मान्छेहरूलाई बोलाउनु भएको छ।
बोलाइन
अब हो यो कुरा यहाँ मलाई न कमिङ टु the point है, सरी मलाई अन्यथा नलिनु होला।
बोलाइन।
के हामीलाई निमुखा देख्नु, के हामीलाई के देख्नु, के हामीलाई राष्ट्रघाती गरेर कुनै एउटा प्रमाण भेट्नु भएको छ तपाईँ? अब पार्टी अन्तिम दिन दर्ता हुँदै गर्दा रमण कर्णजी लगायत उहाँहरू लगायत सबैले एउटै बनाएर जाउँ भनेर हामी पनि लागेका थियौँ। तर अन्तिम दिनसम्म त म कुरेकै हुँ। जेनजीहरूको मुद्दालाई के के नै पाउँछु भनेर म हिँडा पनि होइन। भोलि क्रिमिनलाइज गर्दै गरेको सरकारले मलाई नि क्रिमिनल बनाउन सक्ने त्यो च्यालेन्ज मैले एक्सेप्ट गरेर अगाडि बढेको हुँ। आउनुहोस् न, वार्ता गर्न बस। मैले अहिले पनि राष्ट्रिय परिवर्तन पार्टीको पूर्वमा जाँदै गर्दा हरेक ठाउँमा उहाँहरूका जेनजीको उसलाई खुट्टा काटेको भाइ राजेश पर्तेलको अध्यक्षतामा जेनजीहरूको सबै शहीद परिवार, उहाँका सबै घाइतेहरू सहितको उसमा गर्दा मलाई संरक्षक बनाउनु भएको छ। उहाँले पम्पलेटमा राख्नु भएको छ, मैले बोलेको कुरा होइन, पम्पलेटमा मेरो फोटो राखेर गर्नुभएको छ र म पुगिरहेको छु। आज पनि उदयपुरमा तपाईँले दुईटा शब्द मात्र बोलिदिनु पर्यो, माइकबाट भनिदिनु पर्यो भने म जान्न नसक्ने अवस्था हुन्थ्यो, किनभने आज उहाँले महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। हामी चाहिँ गरिरहेका छौँ भने अब देश र जनता र हामी जति पनि पार्टीका सभापति अथवा अध्यक्ष अथवा प्रतिनिधि छौँ, मुखुन्डोधारीहरूको मुखुन्डो उतार्नु पर्यो। पहिलो कुरो त्यहाँनिर छ, मुखुन्डो उतारौँ पहिला। मुखुन्डो लाएर यहाँ चाहिँ एउटा अल्ट्रा नेसनलिस्ट टाइपको चाहिँ कुराहरू गरेर आइरहेछ। त्यसको त सायद यसैको यही आज बस्नु परेको हो। यो नकाबहरू उतार्न जरुरी छ। र अर्को, जसरी बकुल्ला छेउमा बसेर पोखरीको उसमा माछालाई पहिला चाहिँ एकदम आसन बनाएर पुरै हलचल नगरिकन बसिरहेछ र केही पऱ्यो भने माछालाई ठुङ्न जान्छ, केही पर्दा यस्ता खालका तत्त्वहरूलाई पनि तल आउनुपर्ने अवस्था भइरहेछ। जहाँ जसले वातावरण प्रदूषण गर्यो, जहाँ इकोसिस्टमलाई खतम पार्यो, जहाँ पोलिटिकल कल्चरलाई डिस्ट्रोय गर्यो, जहाँ राष्ट्रको इमेजलाई टार्निस गर्यो, जहाँ हामी नेपाली भनेर गर्व गर्न सक्ने खालको अर्को अवस्था आयो र तिनै जेनजी पुस्ताले, जेनजीहरूले सबैको भावना प्रतिनिधित्व गरेर गरेको आन्दोलनमाथि त्यो डिजिटलको दुरुपयोग गरेर कसैलाई भगवानको रूपमा चाहिँ पुजिँदै गर्ने अवस्थाको पनि अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्दछ। योगदान र उहाँले गरेका विचारको आधारमा र यो राष्ट्रलाई समर्पित भावनाको आधारमा कदर हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र यति कुरा चाहिँ समग्रतामा भने र बाँकी अहिले बस्दै गर्दा हामीले अहिले भनियो कुनै चुनाव चिन्हमा हो आफ्ना विचार पक्कै हुन्छन्, आइडियोलोजी पक्कै हुन्छ, त्यो ठिक छ, यसमा राखौँ। तर हामीले परास्त गर्न खोजेका छौँ सरकारबाट, अन्तरिम सरकारबाट आशा थियो। फेरि अहिले तत्काल अहिले मात्र पनि मैले त डाक्टर निकोलसमा गएर सोलिडारिटी गरेर आएँ, त्यसको अर्थ चुनावै नगरौँ भन्ने चाहिँ होइन, तर पुगेर आएँ। किन आएँ? सोलिडारिटी फेरि पनि आन्दोलन गर्ने यी भाइ बहिनीहरूको चाहिँ खुट्टा काट्ने, फेरि पनि अनाथमा चाहिँ यिनीहरू चाहिँ मर्नुपर्ने, कसका लागि? यिनलाई पदमा जानका लागि, यिनलाई मन्त्री र प्रधानमन्त्री खुवाउनका लागि अमुक फेरि अर्कोलाई र गठजोड गराएर पपुलिस्टको आधारमा कब्जा गरेर राज्यको सम्पत्ति दोहन गरेर डिजिटल उपयोग गर्छु भन्दै गरेकाहरूलाई पनि मुखुन्डो उतार्न जरुरी छ यदि हामी यहाँ सहमत हुन्छौँ भने। पहिला त्यतातर्फ पनि लागौँ। र म अर्को भन्छु, मलाई यहाँ कुनै आएर, मैले त आज पनि भनेको थिएँ तपाईँहरू सबैको सेवा गरेर मैले मात्र भने, तर मैले कसैको गाली खाएको थिइनँ मैले प्रहरीमा। तर जब राजनीति प्रवेश गरेँ के भयो यहाँ? सबैलाई प्रधानमन्त्री र अध्यक्ष र सभापति हुने के रहेछ, राज्य दोहन गरेका र दोहन गरेको कुरालाई लुकाउन र फेरि पनि त्यो उजागर भयो भने फेरि जेल नेल कोठरीमा जानुपर्छ, कालो कोठरीमा जानुपर्छ भनेर यहाँभित्रको सहमतिहरू निरन्तरता भइरहेछ, नयाँ भन्नेमा नि निरन्तरता भइरहेछ। यो कुराको पनि अन्त्य गर्नका लागि आजको उपस्थिति महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। यदि गरिएन भने तपाईँलाई निमुखाको दृष्टिकोणले मलाई हेर्ने त्यो चाहिँ बन्द होस्। मलाई निमुखाको दृष्टिले हेर्न पाइन्न कुनै नागरिक, र हेलाको दृष्टिकोणले हेर्न पाइन्न। त्यसर्थ त हामीले सबैको नागरिक सर्वोच्चता भन्नुहोस्, चाहे देशलाई समुन्नत बनाउने भन्नुहोस्, चाहे तपाईँ हामीले राखेका पार्टीहरूका आफ्ना किसिमका छँदैछ, यो कुराको सुरुवात हुनुपर्छ आजबाट भन्ने मेरो बुझाइ छ। र म coming to the point, concluding remark उसमालाई के म भन्न चाहन्छु भने एकपल्ट मिलौँ। तर यसको अर्थ तपाईँहरूले कसैले सोचिरह होला कुनै कोठामा बसेर कन्सपिरेसीका मास्टर्सहरूले कि कमजोर छन् भन्ने नआएको, त्यसरी चाहिँ यो नसोचे पनि हुन्छ। यो नसोच्ने वातावरण तपाईँ हामीले कमसेकम प्रबुद्ध वर्गहरूले एकपटक चाहिँ सोचौँ। र उहाँले भन्नुभयो हाम्रो मुद्दा र हाम्रो शत्रु भनेको के हो? भ्रष्टाचारीहरू शत्रु, भ्रष्टाचार शत्रु, गरिबी शत्रु, मानिसलाई असमानताको जुन किसिमको डिस्क्रिमिनेटरी बिहेभियर छ त्यो हाम्रा शत्रु हो। अहिले अशोकजीले भन्दै गर्दा अथवा रमनजीले भन्दै गर्दा, प्रभुजीले भन्दै गर्दा अथवा हाम्रो नवराजजीले भन्दै गर्दा मैले यसरी सबैलाई आउनु मैले सकिनँ, तर मेरो भनाइ हामी सबैको विचार त्यही छ भने एकपटक चाहिँ हामीले ल हामी मिल्ने जति अहिले नागरिक उन्मुक्ति पार्टीका केही इस्यु त राम्रा छन् नि, केही इस्युज भन्नाले राम्रो भएन भन्ने विषय होइन, केहीमा असहमत भइहाल्ला, तर प्रस्तुत गर्ने पनि आफ्नो किसिमका बाटा हुन्छन्। अर्कोलाई वर्जित गर्ने, अर्कोलाई यहाँबाट चाहिँ हामी एक हुन सक्छौँ, तर एक हुने आधार चाहिँ के हुन सक्छ भने हामी मध्येबाट खुल्ला हृदयले भनौँ, म जसरी उहाँ नागरिक राष्ट्रिय चाहिँ परिवर्तन पार्टीमा म त गइरहेको छु नि त, पार्टीकै ब्यानरमा पनि गएँ, गर्न त सकिँदो रहेछ। त्योभन्दा अगाडि चारवटा पार्टीको अहिले पनि आइरहेको छ, गरौँला के छ अब त्यो तपाईँहरू पनि आइरहेको होला, सबैले भन्छ फेरि यहाँ त म कहाँ 5-7वटा पार्टी आइरहेको छ मिल्न त भनिरहेकै छ, त्यो त कसको छ आफ्नो स्ट्यान्ड त्यो आफ्नो होला। तर एकछिन हामी सबै मिलेर जुन ऋषिले अहिले राख्नु भएको छ साह्रै राम्रो कुराहरू छ, त्यो हामीले पनि मनन गरेको विषय, तर आफ्नो अलिकति अहमता अथवा आफ्नो कुराहरूलाई छोडेर ऱ्यासनालिटीको आधारमा यो मुलुकमा भ्रष्टहरूलाई तह लगाउनका लागि त्यो एउटा वर्कफोर्स निर्माण गर्नका लागि राष्ट्रिय स्तरमा नेसन वाइड क्याम्पेन लैजानका लागि र नेतृत्व दिन सक्ने क्षमता सहितका व्यक्तित्वको एउटा समूह भन्नुहोस्, एउटा चाहिँ नेतृत्व पङ्क्ति एउटा चाहिँ खडा गरेर हामी अगाडि बढाउन। वञ्चित त के केले बनाइन्छ तपाईँ सबैलाई हामीलाई रियलाइजेसन भइसक्यो। त्यसकारण यी मुखुन्डाले उतार्नु पर्यो, मानवहरूलाई कुनै सिटिजनै होइन, नागरिकै होइन यो भन्ने खालको भाष्य जुन चाहिँ न्यारेटिभहरू यहाँ चाहिँ भइरहेछ, यो कुराको पनि रोकिदिनुपर्छ। किनकि यहाँलाई म अर्को एउटा राख्न चाहन्छु, संसारमा सबैभन्दा बढी साइबर क्राइम र यसले आक्रान्त बनाएका र मान्छेहरूलाई दिन दहाडे मर्नुपर्ने, सुसाइडल गर्नुपर्ने, किन घरको जसले भोग्यो त्यसलाई मात्र थाहा छ। अहिले जेन्जीका घाइते र ऊहरू बसेका शहीदका परिवारलाई त्यो एउटा पीडा छ, हिजो माओवादीमा बस्दै गर्दा भएकाहरूलाई पीडा छ, तर हामी अरूले त्यो कुरा मनन गर्ने कि नगर्ने भन्ने विषय पनि अहम विषय, महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। र अहिले आजको यो उसले चाहिँ के आओस् भन्दा सही नेतृत्व र राष्ट्रियतालाई सवालमा राखेर भड्काउको राजनीति होइन, राजनीति गर्ने भने टेम्पोररी फेनोमेना पनि होइन, जे मन लागे त्यही गरेर, जे मन लागे त्यही गरेर पपुलिस्ट कुराहरूलाई मात्र राखेर भोलि ध्वस्त हुने खालको विचार र ऊ मात्र यहाँ प्रवाह गरेर पुरै भड्काउ हिजो पनि गरे राजनीति गर्नेहरूले, कसलाई घर दिन्छु भने, कसलाई जग्गा दिन्छु भने, कसलाई ब्याङ्क ब्यालेन्स दिन्छु भने, कसलाई यस्तो बनाइदिन्छु भनेर हिजो गरेर राजनीति र यतिले शहादत प्राप्त गर्नु पर्यो, काख रित्याउनु पर्यो, सबैका अहिलेसम्म आँसु पुस्न सकिएका छैनन्, फेरि पनि यिनै खालको भड्काउ राजनीतिमा तपाईँ हामी बहकेर पनि लाग्नुहुन्न भन्ने मेरो यो स्पष्ट बुझाइ छ। र आजको स्थितिमा जुन आयोजना गर्नुभएको छ, एक हौँ एक हौँ भन्न त सजिलो होला, त्यो सबैले भने होला, तर एकैछिन बिर्सेर के गरौँ भने एकपटक सही नियत र नेतृत्व भएर अगाडि बढ्ने कुरामा चाहिँ मभन्दा केही कुरा अर्को जान्ने छ, अरू जान्ने भन्दा पनि केही कुरा अनुभवलाई होला, केही कुरा इभोल्युसन मात्र होइन, मैले भने रिभोल्युसन ल्याउनु पर्ने पनि अवस्था छ, जुन कुरा जेनजीले ल्याएको तर त संस्थागत रूपमा राख्न सकिएन, यो सरकारका आफ्ना किसिमका प्रायोरिटीमा राखिदिए। तर यो छोटो समयमा मैले चाहिँ के अर्को कुरा राखेको थिएँ भने अस्ति मन्त्रीज्यूलाई पनि फोन गरेको थिएँ, कल ब्याक त यहाँ हुँदैन, अर्का मन्त्रीलाई नि गरेको थिएँ, कल ब्याक त हुँदैन, किनभने मन्त्री र झन्डा भए त सबै कुरा हुन्छ। जब कि मैले त सार्वजनिक दिन्थेँ, एसपीदेखि उहाँ नै हुनुहुन्छ डिएसदेखि सार्वजनिक सबैलाई केही पऱ्यो भने फोन गर्नुहोस्, तर यहाँ त मन्त्री भए सेवक भन्दा नि शासककै कन्टिन्युएसन ल्याउने हो भने कहाँ यो हुन्छ? तपाईँ हामी नमिलेर अनि कहाँ पुगिन्छ, यसले कहाँ पुर्याउँछ?